नमस्कार साथीहरू, मेरो नाम अर्जुन। फेरि आज आएको छु एउटा नयाँ लेसन लिएर। यो स्किन रिटचिङको बारेमा हो, फोटोसपमा कसरी गर्ने भनेर म तपाईँलाई यहाँ एउटा उदाहरण देखाउँछु। यो मसँग दुईवटा पिक्चर छ, ओपन गर्छु, वेट अ सेकेन्ड। यो पिक्चर बनाएको, यो पिक्चरबाट यो पिक्चरलाई कसरी यो पिक्चर बनाउने भनेर हामीले आज हेर्दैछौँ। फोटोसप CS6 छ मसँग, एक्सटेन्डेड भर्सन, अरू कुनै पनि भर्सनमा यो गर्न सकिन्छ। सो तपाईँको पुरानो भर्सन छ भने पनि it's okay. So let's start with the Photoshop. मसँग यहाँ फोटोसप ओपन छ। यो फोटो अग्ली भनेर रिनेम गरेपछि यसलाई मैले फोटोसपमा ओपन गर्छु। सो वान्स यो फोटोसपमा आउँछ, त्यसपछि यसको मैले कन्ट्रोल जे हानेर यसको अर्को लेयर बनाउँछु, यसको कपी बनाउँछु र यसलाई म हाइड गरिदिन्छु। र मैले यहाँ दुईवटा लेयर बनाउँछु, खाली लेयर, एउटालाई हिलिङ, एउटालाई क्लोन भनेर नाम दिन्छु है त। सो now अब हिलिङमा यो हिलिङ ब्रस लिएर, स्पट हिलिङ ब्रस लिएर जहाँ जहाँ दागहरू देख्नुहुन्छ त्यहाँ क्लिक गर्ने। सो त्यो दागहरू जान्छ। म त्यसै पनि यो लेसनलाई सानो बनाउन, छोटो बनाउने प्रयत्न गर्दैछु, 10-15 मिनट म्याक्सिमम्। सो त्यही भएर अलिक चाँडो गर्दैछु मैले, बुझ्नु भने पुस गरेर हेर्दा पनि हुन्छ। सो मैले यहाँ के गरिरहेको छु भने त्यो टुल लिएर, त्योभन्दा पहिला मैले यहाँ 0% बनाइसकेको छु, हार्डनेस 0 बनाउन आवश्यक छ। अनि जहाँ जहाँ तपाईँले त्यस्तो सानो सानो दागहरू देख्नुहुन्छ त्यहाँ क्लिक गरेपछि त्यो दागहरू जान्छ। सो यहाँ अलिकति कपाल बाहिर आएको जस्तो देखिन्छ। सो आशा गर्छु तपाईँले राम्रोसँग देखिरहनु भयो। यसमा मैले आजै एडोब क्याप्टिभेट इन्स्टल गरेको, जुन यो भिडियो रेकर्ड गर्छ युट्युबको। So healing before after, before अनि आफ्टर। अनि अब क्लोनमा जाउँ र यहाँ हेर्नुहुन्छ भने आँखाको मुनि र यो नाकको यहाँनिर अलिकति इम्पर्फेक्सन देखिएको छ, त्यसलाई हामीले क्लोन स्ट्याम्प टुलले कसरी सच्याउने भनेर हेर्दैछौँ। सो यो हार्डनेस 0 नै, र यहाँ मैले 50% जति राखेर क्लोन टुल युज गर्दाखेरि यहाँ म क्लोनमा छु। क्लोन टुल युज गर्दा अल्ट दबाएर कहाँको सोर्स चुज गर्ने हो, अब यहाँकोलाई यहाँ लगेर एप्लाई गर्ने भनेपछि जहाँको लान पर्ने त्यहाँनिर अल्ट दबाएर किबोर्डबाट अनि माउसमा लेफ्ट क्लिक गरेपछि त्यहाँको सेलेक्ट हुन्छ। अनि तपाईँले यसरी स्मुथली गर्न, स्मुथली त्यहाँ ब्रस गर्ने भनेपछि त्यसले राम्रो काम गर्छ, कपी गर्छ त्यहाँको ठाउँलाई। क्लोन भनेको कपी फोटोसपको भाषामा सायद। सो यो आँखाको त्यो सुन्नेको जस्तो गयो होइन। अब यहाँ हेर्नुहुन्छ भने यो वाइट, यो हाइलाइट नाकको डाँडीमा तलदेखि माथितिर गइरहेको छ। सो मैले यहाँ तलबाट माथि कपी गर्छु, यसरी क्लोन अल्ट दबाएपछि त्यसको कपी बन्छ। सो अब यहाँनिर हेर्नुहुन्छ भने यो आँखी भौँहरूलाई हामीले अझ राम्रो बनाउन सकिन्छ। अल्ट दबाउने र त्यहीँ जहाँनिर तपाईँलाई सच्याउनु छ नि त्यसको नजिकै छालाको स्याम्पल लिएपछि म्याक्सिमम् मिल्दो हुन्छ छालाको भेरिएसन। अब किनभने अब यो ठाउँमा यहाँको लानु भने ब्राइट देखिन्छ होइन, ब्राइट देखिन्छ अन्तको ल्याउनु भने। सो त्यही ठाउँको वरिपरिको तपाईँले गर्नुभयो भने के अरे सोर्स लिनुभयो भने, चुज गर्नुभयो भने अनि त्यो हुन्छ, राम्रो देखिन्छ। अब यहाँनिर मलाई सच्याउनु छ, अब उहाँको लिएर आयो भने देख्नु यहाँ अड देखियो होइन, नराम्रो देखियो। सो म के गर्छु भने यहीँको नजिकै लिएर यहाँको र मैले यो आँखीहरूलाई अलिकति घटाइदिन्छु। त्यो स्किन रिटचिङ कम्प्लेक्स चिज हो, धेरै बेर लाग्छ बसेर गरौँ भने। कोही साथीहरूले मोबाइलबाट पनि हुन्छ यस्तो त भनेर भन्नुहुन्छ। मोबाइलबाट हुने भए हजुरले जुन ठुल्ठुलो पिक्चरहरू, फेसन डिजाइनिङको पिक्चरहरू देख्नुहुन्छ, त्योहरू ठुला ठुला पिक्चरहरू, मोडलहरूका पिक्चरहरू त्यो अवश्य पनि त्यस्तो जुन इफेक्टहरू हुन्छ त्यो इफेक्टहरू पक्कै पनि मोबाइलबाट आउँदैन, फोटोसप जान्नुपर्छ, फोटोसपबाटै त्योहरू गर्न सकिन्छ। सो मोटामोटी अब यो मोटामोटी भयो भनौँ है त। अब बिफोर पहिला यस्तो थियो, अहिले यस्तो भयो। सो यहाँ अलिकति एजेसहरू देखिरह, त्यो अलिकति के नमिले जस्तो देखिरहेको छ नि हो, त्यसको लागि अब जस्तै यहाँ पहिला यहाँ हाइलाइट थियो, यहाँ हाइलाइट थियो, अहिले हाइलाइट हरायो, यो क्लोन गरिसकेपछि हाइलाइट हरायो। त्यो त्यसै हामीले के गर्छौँ भने हामीले फोटोलाई टोटली चेन्ज गर्ने होइन, हामीले कसरी हुन्छ बेटर गर्ने हो। त्यही भएर हामीले त्यो क्लोन दिइसकेकोलाई हामीले अलिकति घटाउँछौँ, पुरै घटाउने भने पहिलाको जस्तो हुन्छ, तर मैले 50% जति घटाइदिएपछि हेर्नुहोस्, पहिला 50% जति घटाएपछि बेटर देखियो। यसो गर्दाखेरि अलि फ्ल्याट देखिएछ 100मा राख्दा। सो मैले यति जति 50 जति राखेपछि it looks better. एकचोटि तपाईँलाई लाइक यो भयो, टचअपहरू राम्रोसँग गरिसक्यो, दागहरू राम्रोसँग हटाइसक्यो भन्ने जस्तो लाग्यो भने यो लेयर 1 र यसलाई यहाँ दबाएर अनि म सबैभन्दा माथि सिफ्ट दबाएर क्लिक गर्नुभयो भने सब सेलेक्ट हुन्छ, अनि कन्ट्रोल ई दबाउनु किबोर्डमा। सो तपाईँ के हुन्छ भने त्यो सबै लेयरहरू एकै ठाउँमा गाभिन्छ। मैले किन छुट्टा छुट्टा लेयर बनाएको भने हजुरलाई बिफोर आफ्टर देखाउन पनि सजिलो हुन्छ र यदि कुनै गल्ती भएको भने गर्दा गर्दा त्यसलाई हटाउन पनि मिल्छ, फोटोमा डाइरेक्ट एडिट गरिरहेको थिएन। सो त्यही कुरा यहाँ पनि गरेँ। सो अब यसको मैले अर्को कपी बनाएर यसलाई नै हाइड गर्छु, किनभने यो चाहिँ नि हुन पऱ्यो पहिलाको हो, अनि यो चाहिँ नि हुन पऱ्यो सच्याइसकेको, र यो चाहिँ सच्याइसकेको कपी हो। सो यसलाई म हाइड गरेर आएको छु। र अब यो स्किनलाई सेलेक्ट गर्नु पऱ्यो। स्किनमा हामीले स्किनलाई ब्राइट गर्नु पऱ्यो अथवा स्मुथ गर्नु पऱ्यो। सो त्यसको लागि हामीले स्किनलाई सेलेक्ट गर्नु पऱ्यो। स्किन सेलेक्ट गर्नको लागि म के गर्छु भने सेलेक्टमा गएर कलर रेन्जमा जान्छु। कलर रेन्जमा गएर म यहाँ क्लिक गर्छु र सिफ्ट दबाएर, सिफ्ट दबाउँदा बित्तिकै त्यहाँ प्लस चिन्ह आयो हेर्नुहोस्, अनि क्लिक गरेर म यसरी ड्र्याग गर्छु। सेम यता पनि, सेम कुरा यता पनि। सो त्यहाँ यहाँ जो सेतो देख्नुहुन्छ त्योहरू हाम्रो सेलेक्ट भएको पार्ट हो, कालो भएको जति हाम्रो सेलेक्ट नभएको पार्ट हो। सो यति भएपछि हाम्रो फेसको स्किन सेलेक्ट भयो। अनि यो एड लेयर मास्कलाई क्लिक गरिदिन्छु। एड लेयर मास्कलाई क्लिक गर्दा बित्तिकै तपाईँको त्यो स्किनहरू मात्र सेलेक्ट भएको स्किनहरू मात्रै देखियो। अब यहाँ अल्ट क्लिक गर्नुहुन्छ भने यस्तो कालोमा देखिन्छ। यो कालोभन्दा बाहिर यदि कुनै छ भने तपाईँले त्यसलाई हटाउनुपर्छ। त्यसको लागि ब्रस टुल लिएर कालोले के गर्छ, हटाउँछ। कालोले पेस्ट गर्दै यसमा यो लेयर मास्कमा। सो यसरी हटाइदिएछु। हटाइदिएपछि धेरै बसेर मजाले गर्न पनि सकिन्थ्यो, तर समयको अभावले गर्दाखेरि म छिटो गर्दैछु। फेरि अल्ट दबाएर त्यसमा क्लिक गरेपछि पहिलाको स्किन आउँछ, तल गरेपछि पुरै आयो होइन। सो अब यो स्किनलाई स्मुथ, अब स्किनलाई सेलेक्ट गरेर हामीले अब के गर्नु छ भने हामीले स्किनमा स्मुथ बनाउनु छ। स्मुथ बनाउनुलाई म फिल्टरमा जान्छु, ब्लरमा जान्छु र सर्फेस ब्लरमा जान्छु। सर्फेस ब्लरमा गइसकेपछि यसमा तपाईँको फोटो अनुसार कति लाग्छ, मैले यहाँ 20-20 दिएर हेर्छु। तपाईँ फोटोमा कति ठिक हुन्छ, क्यान्सल सरी, यो फोटोलाई क्लिक गर्ने, फोटोलाई क्लिक गरेर फिल्टरमा गएर ब्लरमा गएर सर्फेस ब्लर गर्ने। अब सर्फेस ब्लर गरिसकेपछि अब तपाईँको फोटोमा यस्तो इफेक्ट आयो होइन। यस्तो इफेक्ट आएपछि तलमाथि यो स्लाइडरहरू तलमाथि गरेर हेर्न सक्नुहुन्छ तपाईँलाई कस्तो कुन कुन इफेक्ट तपाईँको फोटोलाई ठिक हुन्छ। यो फोटो रिजोल्युसन अनुसार यो भ्याल्युहरू तलमाथि धेरै थोरै हुन्छ। सो मलाई यो ठिक छ। यो गरेपछि अब यस्तो इफेक्ट आयो तपाईँको। यस्तो इफेक्ट तपाईँले देख्नुभयो होला फोटो स्टुडियोहरूमा तपाईँले पासपोर्ट साइजहरू फोटो बनाउँदा यस्तै नै हुन्थ्यो। मलाई याद छ मेरो धेरै फोटोहरू पहिला कलेजमा आउँदा पढ्दाखेरि खिच्दाखेरि यस्तै नै हुन्थ्यो। सो यस्तो भयो भने त यो ओरिजिनल देखिएन नि त होइन, यस्तो स्किन त कसैको पनि हुँदैन। सो यसलाई ओरिजिनलिटी दिनको लागि अलिकति हामीले ओपासिटी घटाइदियौँ। ओपासिटी घटाइदिएपछि फुल गर्दाखेरि यस्तो भयो। अब ओपासिटी तपाईँले जिरो बनाउनु केही नै हुन्न, तपाईँलाई केही नै हुन्न होला, इफेक्टै रहन्न। सो सेन्टर 50 50 जति राख्ने भने लुक्स बेटर होइन त। पहिला अनि अहिले, पहिला अहिले, सरी पहिला अनि अहिले। सो यति तपाईँले यसमा तपाईँको फोटो अनुसार यो पनि फरक पर्छ। सो फोटो रिजोल्युसन अनुसार तपाईँले तलमाथि यसलाई स्लाइड गरेर हेर्नु होला। अनि अब मैले यसको एजलाई स्मुथ गर्न यस्तोमा हेर्नु भने हल्का, अनि यस्तो यस्तोमा हेर्नु भने, अनि यहाँ हेर्नु भने अलिकता एजेसहरू देखिन्छ। त्यो एजेसहरू हटाउनुको लागि मैले क्लिक गरेर विन्डोमा गएर प्रोपर्टिजमा गएर मैले फेदरलाई बढाइदिन्छु। फेदरलाई बढाएपछि देख्नु अलि ब्राइटनेस आयो। सो देख्नु होला सायद पहिला अहिले। सो अलिकति ब्राइटनेस आयो फोटोमा। यति भइसकेपछि हाम्रो लगभग काम त सकिसक्यो। अब एउटा लास्ट काम के गर्न बाँकी छ भने यहाँ जान्छु र कर्भ्स लिन्छु म। कर्भ्समा लिएर गएर मैले फोटोलाई ब्राइट गर्छु। यसरी ब्राइट गर्दाखेरि पछाडिको सबै ब्राइट भयो। मलाई सबै ब्राइट गर्नु छैन, मलाई फोटो मात्रै ब्राइट गर्नु परेको होइन। त्यही भएर मैले यतिको यहाँ राखेर फोटो मात्रै ब्राइट गर्नु परेको, तर ठिकै छ, अहिले सबै ब्राइट भए पनि नो प्रब्लम। अहिले यतिको ब्राइट गर्नुहोस्, धेरै ब्राइट जस्तो देखिन्छ भने पनि हामीले यसलाई सच्याउन सकिन्छ। सो यसले गर्दाखेरि यो हामीले यो कर्भ लेयर यहाँ राखेको हुनाले हाम्रो यो ब्राइट भएको छ। यसले सबैलाई इफेक्ट गरिरहेछ, यसले सबैलाई इफेक्ट गरिरहेछ। हामीलाई इफेक्ट गर्न छ यो यसमा भएको छालाको लेयरलाई मात्रै, जुन हामीले सिलेक्ट गर्यो त्यसलाई मात्रै। सो के गर्छु भने मैले माउस लेयर यसको र यस यो तल्लो र यो उपल्लोको बिचमा गएर माउस राखेर अनि किबोर्डमा अल्ट दबाएँ भने यस्तो आउँछ। यस्तो साइन आयो बेला मैले लेफ्ट क्लिक गरिदिएपछि छालालाई मात्रै, त्यो सेलेक्ट भएको छालालाई मात्रै एप्लाई भयो है। अनि यसलाई धेरै ब्राइट भएको छ होइन। मैले यहाँ देखाउनको लागि मात्रै, तपाईँहरूलाई युट्युबमा देख्न र सजिलो होस् भन्नको लागि मात्रै धेरै ब्राइट गराएको। हजुरले यो चाहिँ जिरो राख्ने भने केही पनि इफेक्ट रहन्न, बढाउनुहोस् घटाउनुहोस्, जुन तपाईँलाई ठिक लाग्छ तपाईँको आँखाको लागि त्यसलाई चाहिँ सेट गरेर राख्नुहोस्। सो यसरी यो साथीहरू यो यसलाई स्किनलाई स्मुथ बनाउने कसरी भन्ने एकचोटि तपाईँले हामीले के हेरौँ भने यसलाई कन्ट्रोल जी गरिदिन्छु र बिफोर एन्ड आफ्टर हेरौँ त। यसलाई क्लिक गर्छु अनि यहाँ क्लिक गरेपछि सबै सेलेक्ट भयो। सिफ्ट दबाएर यहाँ क्लिक गरेर यहाँ चाहिँ नि भन्नु पनि दबाउनु त पहिला सिफ्ट दबाएर क्लिक गरेपछि सब सेलेक्ट हुन्छ र जी कन्ट्रोल जी हानेपछि ग्रुप हुन्छ। यसलाई म रिभिल गर्छु, पहिला अहिले, पहिला अहिले, लट बेटर होइन त। यदि तपाईँले यसमा अझै उज्यालो आएको जस्तो देख्छ भने यो always can होइन reduce the opacity. For me looks fine around this value. So यसरी नै यो साथीहरू क्विकली कसरी स्किनलाई स्मुथ बनाउने भन्ने फोटोसपमा लाग्छ, इन्जोय गर्नुहोला। धन्यवाद वाच गरेकोमा। लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि केही बुझ्नु भएन भने कमेन्टमा सोध्नुहोला, म अवश्य पनि यसको रिप्लाई गर्नेछु। सब्सक्राइब गर्नुहोला मेरो नयाँ नयाँ भिडियोहरू, हरेक बुधबार म नयाँ नयाँ फोटोसपको भिडियोहरू रिलिज गर्ने प्रयत्न गर्नेछु। हस् त धन्यवाद, see you next time.